भ्लगमा के देखाउँछ भन्दाखेरि चाहिँ एकदम जे छ त्यसलाई ठक्कै उतारो भने चाहिँ प्लाट्टै हुन्छ भने त खुलित्तै यत्राको हुने हो र मैले त एक वर्ष हुन लागिसक्यो के
कौन है ये लोग?
मासाल्लाह बेबी कम टु the ल्यात्थै भइसक्यो गर्मीले। Morning everyone, hello नमस्ते, welcome back to my channel. I hope channel सन्चै हुन्छ होला। बिहान खान्छु म पनि बिहान बिहानै अब कहाँ गएर आएको होला भने त यतै अब त्यो आउन कुदिरहेको छु म त बिहान बिहानै। यस्तो छ पसल ससल टक्क भाइ कता गएको नि थाहा भएन। म चाहिँ यसो गरेको भिडियो बनाएको बिहान बिहानै। अब के गर्नु, घाम झुल्केको हेर्न गएको थिएँ क्या म त स्पेसल्ली आज चाहिँ। त्यो टक्क कस्तो खतरा झुलिरहेको घाम, बब्बाल देखिँदो रहेछ त्यहाँबाट त घाम झुल्केको। अनि त्यही भएर म चाहिँ घाम झुल्केको हेर्न गएको थिएँ। अब त्यही नै हो, हिजो अस्ति भिडियो हाल्न पाइनँ। अब किन के कारणले भन्दा चाहिँ लाइन थिएन, लाइन नभएपछि भिडियो हाल्न पाइनँ क्या। भिडियो चाहिँ टक्क रेडी पारेर राखो, नेट हुँदैन, त्यही भएर अनि भिडियो हाल्न पाइनँ। That's it, really sorry. हल्का बिहान बिहानै भर्खर उठेर म चाहिँ घाम झुल्केको हेर्न गएको थिएँ क्या। त्यो परतिर खतरा बवाल देखिन्छ क्या तपाईँहरूलाई त सर्ट मैले हालिसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। भाले नै भाले छ, अप्ठ्यारो खानुपर्छ कि क्या हो यार। टुडे my workout के भन्छ, हिजोको हिन्दी भ्लग कस्तो लाग्यो तपाईँहरूलाई होइन, यसो के कस्तो लाग्यो कमेन्ट समेन्ट हानिदिनु होला। अनि आजको भिडियो के कस्तो लाग्यो यसो कमेन्ट समेन्ट हानिदिनु नबिर्सनु होला। यस्तै छ पसल ससल त अस्ति पनि देखाएको हो होइन। यस्तै छ अब पसलको एरिया त हालत यस्तै छ, यो पुरै फोहोर भइरहेछ। यो सरसफाइ गर्ने चलन छैन, गर्नुपर्छ कुनै दिन, अब भ्याएको छैन क्या। काम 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 मोबाइल हेर्ने काम मेरो त बिहानदेखि बेलुकासम्म, बिहान उठेदेखि बेलुका नसुत्नुन्जेलसम्म, अनि बिहान फेरि बेलुका सुतेदेखि बिहान उठुन्जेलसम्म चाहिँ सुत्छु। अनि त्यो पछाडि चाहिँ फेरि मोबाइल हेर्छु, अनि त्यसरी चाहिँ चल्छ। अनि हुन्छ टक्क यहाँनिर चाहिँ मैले भाती करेला कि तिती करेला के करेला काटिसकेँ। सरी, अहिले चाहिँ म चाहिँ तरकारी पकाउन जाँदैछु। तरकारी यहाँ छ अनि यहाँ पनि छ। यसलाई चाहिँ सट्ट मैले व्यवस्था गर्नुपर्ने हुन्छ टक्क पारेर यसरी सट्ट यहाँ तिती करेला कि भाते करेला के छ यसलाई चाहिँ जस्ट पकाउनु पर्ने हुन्छ। सो जस्ट तरकारी चाहिँ यहाँ छ होइन, यहाँ आलु पनि छ, कराई यहाँ छ, बसिसकेको छ कराई। ल फिलहाल चाहिँ तरकारी पाकिसकेको छ। अनि त्यो चाहिँ एउटा टिकटक भिडियो बनाउनु छ आज।
पैसा मनी बन्डल छ र पैसाको कति चाहिन्छ?
त्यसपछि अब चाहिँ हामी टिकटक भिडियो बनाइहाल्छौँ। सो अहिले चाहिँ मैले खानासाना खाएर टक्क रेडी भइसकेँ। अब चाहिँ माथि घरतिर जानुपर्ने छ आज चाहिँ के गर्नु ल। सो अब अहिले चाहिँ माथि घरतिर लागेको म, मम्मीको लेक्चर यतापट्टि हान्दै हुन्छ मम्मी चाहिँ। सो अहिले फिलहाल चाहिँ म चाहिँ अहिले चाहिँ माथि घरमा आइपुगिसकेँ। एन्ड then अहिले चाहिँ मैले चाहिँ के गर्नु छ भने माथि घरमा आएर भर्खरै भर्खरै आइपुगेको म चाहिँ काम चाहिँ यो मन्दिरलाई व्यवस्था गर्नुपर्ने हो आजको चाहिँ। अहिले एकछिनमा तपाईँहरूलाई बिफोर आफ्टरमा देखाइहाल्छु यो मन्दिर चाहिँ। तपाईँहरूले चाहिँ अब एकैछिन अहिले यो देखिरहनु भएको छ तपाईँहरूले, अबको एकैछिनमा चाहिँ यो पलट भइहाल्छ, यो एकैछिनमा सुल्टिन्छ। अब किन के कारणले गर्दा त्यसको चाहिँ अब व्यवस्था गर्ने दिन आयो, किनकि अब यस्तो छ यो मेरो अब ड्याड्सको थियो यो। मैले हिजो पनि तपाईँ हिजोको भ्लगमा पनि भनेकै थिएँ, हिन्दी भ्लगमा भत्काइदिनु पर्ने भयो यसलाई चाहिँ, त्यस्तै कारण आयो। अनि त्यसपछि यो भत्काउने ओ छेपारो रहेछ यहाँनिर, छेपारोजी, ए छेपारो अनि त्यसपछि त्यही हो। अनि यो खाँबो पनि उकाउनु पर्ने छ, यो खाँबो पनि त्यो के कारणले तपाईँहरूलाई म अब आउँदो भ्लगमा देखाइहाल्छु। यो खाँबो पनि उकाउनु पर्ने छ नि, म सक्छु कि सक्दिनँ यो खाँबो र उतो खाँबो उखाल्नु पर्ने छ। यस्तो भइरहेको छ। यो भान्सा कोठा थियो क्या यहाँ चाहिँ पहिले, त्यही भत्काइदिएर भत्कियो चाहिँ यहाँको मान्छे नबसेपछि त्यत्तिकै भत्किहाल्दो रहेछ क्या। अनि दसैँको लागि केराको व्यवस्था भइरहेको छ यतापट्टि चाहिँ, तोक्रो सोक्रो लगाएर अस्ति आएर व्यवस्था गरेको मैले। अब भ्लगमा के देखाउँछ भन्दाखेरि चाहिँ एकदम जे छ त्यसलाई ठक्कै उतारो भने चाहिँ प्लाट्टै हुन्छ भने त खुलित्तै यत्राको हुने हो र मैले त एक वर्ष हुन लागिसक्यो, केही खुल्किएको छैन, यत्रो एक वर्ष भइसक्यो, तर केही छैन, म हार मानेको छैन अझै पनि होइन।
बिष्टको छोरो कहिले पनि हार मान्दैन। यति गर्दैमा मेरो नि केही बितेको छैन, केही बिग्रेको छैन। नलेज बटुलिरहेको छु हजुरहरूमाझमा, अलिअलि भए पनि पुगिरहेको छु। फेस अलिअलि भए पनि भेल्यु भइरहेको छ। ए बाले त बाले भने त्यस्तो अब मलाई पैसासँग सरकार भएन भनेको लागि चाहिँ मलाई त्यो युट्युबबाट पैसा कमाउँछु भनेर सोचेको पनि छैन, शङ्का सपना केही छैन। मलाई पपुलर हुन्छु भन्ने चाहिँ ठिकै अलिअलि त्यस्तै हो। त्यो घर गफ धेरै गफ नगरौँ। यहाँ चाहिँ के हो, यो फुल छ। आज म यही देखाएको छु, यही गरेर देखाउँछु, म यही गर्छु, आज म यही काम गर्नु छ। अनि झोलामा मैले के के ल्याएँ भनेर चाहिँ तपाईँहरूलाई देखाइहाल्छु। यत्रो यत्रो पोको बोकेको थिएँ नि त मैले। यहाँ चाहिँ मेरो लुगा सुगा छ नुहाइ गर्नुको लागि। अनि यो सल किन ल्याएँ भनेर तपाईँहरूलाई देखाइहाल्छु, अब लगाएर देखाइहाल्छु म सल किन ल्याएको भनेर चाहिँ। अनि त्यसपछि भनेको यहाँनिर चाहिँ मेरो चार्जर छ, चार्ज गर्नु पऱ्यो, चार्ज छैन मोबाइलमा। यो ट्राइपोड छ। अनि बोयाको माइक छ यहाँनिर। अनि यहाँनिर स्क्रिप्ट छ। अनि यहाँनिर कोट प्रोको एयरपोर्ट छ, यहाँनिर लगाइरहेको छु। त्यति हो मैले ल्याएको भनेको अहिले फिलहाललाई चाहिँ। अनि यो अब हाम्रो मिनी असिस्टेन्ट भयो मेरो लागि, मेरो समर्थक, मेरो क्यामेराम्यान। त्यति भने त यो मेरो टक्क लगाएर ठडाएपछि भइहाल्छ। प्रुफसहित देखाइहाल्नु पऱ्यो। मासाल्लाह बेबी, कम टु दुबई। यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ मैले चाहिँ अब यहाँ यत्रो काम गर्नुपर्ने छ नि त, यहाँनिर यो यत्रो भत्काउनु पर्ने छ। यस्तो घाम कता हौ, यतै होला देख्नुभयो होला। यस्तो घाममा अनि काम गर्दाखेरि डढेर कालो हुँदैन नि, त्यस्तो जोगाउनु पऱ्यो नि। अनि डढेर कालो भयो भने त अनि यस्तो क्या। त्यही भएर अब म यहाँ काम गर्नुपर्ने छ फटाफट। यही तरिकाले काम गरेको चाहिँ म देखाउन सक्दिनँ होला, किनकि अब चार्ज पनि छैन। एउटा थम्बनेल पनि मारेर पऱ्यो। फाइनली अहिले चाहिँ यति चाहिँ गरिसकेँ मैले चाहिँ। त्यसपछि देख्न सक्नुहुन्छ काठपातहरू यताउता भइरहेको छ, ढोकासोका यहाँ छ। म गर्मीले पुरै ल्यात्थै भइसक्यो गर्मीले। अनि यहाँनिर चाहिँ यस्तो छोक रहेछ, यहाँ चम्मा भएको। अनि त्यसपछि यहाँनिर मोडसोड रहेछ। यहाँ कोम्बोको मैले चाहिँ अघि उडाइसकेँ, तपाईँले देखिसक्नु भयो होला। त्यसपछि भनेको त्यो वायरिङको तारहरू यता छ। काठपातहरू लगभग अब सकिन आँटिसकेको छ। सो लगभग अहिले मैले चाहिँ यति गरिसकेँ, जस्ट देख्न सक्नुहुन्छ। पुरै मैले त सबै काठपातै काठपात यस्तो गरिदिइसकेँ क्या। यस्तो छ। सो मैले अहिले चाहिँ आधी उधी कामहरू लगभग सकिसकेँ। यताको टाकटुक पारेर अब यो एउटा बाँकी छ निकाल्नुलाई। म चाहिँ गर्मीले लास्टै गर्मी भयो। अनि म चाहिँ भेस्ट चाहिँ सबै खोलेर उता पनि एउटा अन्डरवेयर मात्रै लगाएर हाफपेन्ट यहीँ राखिरहेको छ, भेस्ट यता छ, पसिना निचारेर यता उस्तो भइरहेछ। अनि यतापट्टि मेरो सामानहरू भइगयो, भिडियो खिच्नु छ अब। अनि त्यसपछि यो बिष्टको जनै भइगयो, यो अस्तित्व अरे छेत्री भन्ने। अनि त्यही भएर मैले चाहिँ लगाउनु थालेको। त्यस्तो यसले खासै नजर डजन्ट म्याटर होइन, खाने चिज खाइहालिन्छ। त्यो अर्थ त्यो भने त्यही हो। अनि बहुत हालत खराब भइरहेछ गर्मी। अब यस्तो काम गरी यस्तो काम गरी आज आमामा कसम भनेको यस्तो धेरै काम त मैले त लास्टै धेरै आज मैले काम गरेँ। अनि टिन चाहिँ एउटा दुइटा तिनवटा चारवटा चार पात पाँच पात, अनि भनेको पाँच पात च्यादर रहेछ त्यो कञ्चन होला, छ सात पात च्यादर रहेछ यहाँ चाहिँ सामानहरू चाहिँ। अनि त्यो ड्याट्सको त्यो के केहरू चाहिँ त्यहाँ छ, के के त्यस्तै त्यो म त्यस्तै छोडिदिन्छु, यस्तै र यस्तै भइरहोस् होइन, त्यो मलाई डजन्ट म्याटर केही भएन। मलाई चाहिँ मम्मीले चाहिँ मलाई यति मात्रै गर भन्नुहुन्थ्यो, म चाहिँ यति मात्रै गर्ने हो। अनि त्यसपछि यो यतापट्टि छ, यो पनि व्यवस्था गर्नु छ हो। यताको यो कता कता हो के के हो, तातो तातो टिन रहेछ क्या, फोकै फोका हातभरि भइसक्यो। आज त मैले त बहुत मिहिनेत गरेँ, बहुत मिहिनेत गरेँ, यति मिहिनेत त कसम भनेको गरेकै थिइनँ मैले त। त्यो अब यहाँ काम कुरो अझै अझै व्यवस्थापन गर्नु छ। अब चाहिँ 5-10 मिनट अब रेस्ट गर्छु, अनि त्यसपछि चाहिँ म फेरि यतै लागि पर्नुपर्ने छ। तपाईँहरूलाई म देखाइरहन्छु मेरो लाइफमा घटेको घटना सटना यताउता सबै कुरोहरू चाहिँ मेरो युट्युबमा पाउन सक्नुहुन्छ तपाईँहरूले होइन। मेरो अब के डेली डेली भिडियो हेर्न पाउनुहुन्छ तपाईँहरूले चाहिँ। अब चाहिँ अब कलेज अब पढियो भने कलेजमा पनि लगभग म तपाईँहरूलाई चाहिँ प्रायः मेरो भ्लग छुट्दैन होइन। सो त्यसको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिराख्नु होला होइन। तपाईँहरूलाई चाहिँ डेली मेरो भ्लग आउनेछ, तपाईँहरूलाई म इन्टरटेनमेन्ट फुल गराउने छु होइन। मसँग भएको कलाहरू फुल तपाईँहरूलाई देखाउने छु होइन। अब गाउँघर यताउता गड्याङ गडुङ सब देखाउँछु म तपाईँहरूलाई। लगभग 150वटा भिडियो टोटली भयो होला, अनि लङ भिडियो लगभग 115 समथिङ भयो होला मैले हालेको लङ भिडियोहरू। त्यस्तै अब हाल्दै जानुपर्छ। सङ्घर्ष यस्तै छ, सङ्घर्षमा साथ दिने तपाईँहरू हुँदै हुनुहुन्छ होइन। प्लिज तपाईँहरू एउटा काम चाहिँ नगरिदिनु होला, त्यो सब्सक्राइब गरेको काम मान्छेले अनसब्सक्राइब चाहिँ नगरिदिनु होला, लास्ट टाइम मन दुख्छ क्या। अब तपाईँहरू एउटा काम चाहिँ नगरिदिनु होला, त्यो सब्सक्राइब गरेको काम मान्छेले अनसब्सक्राइब चाहिँ नगरिदिनु होला, लास्ट टाइम मन दुख्छ क्या। अब भित्रैबाट अनि लागि परेको हुन्छ, गाँड पसिना घोटेर यस्तो मिहिनेत गरेर लागेको हुन्छ, अनि तपाईँहरूले अनसब्सक्राइब गरेपछि त अनि त्यही हो, टु बी कन्टिन्यू। अनि सकियो, यति खुसी त म सायद कम्तै भएको थियो होला। यहाँनिर एउटा प्रगति भइगयो मेरो चाहिँ, यस्तो प्रगति भयो मेरो चाहिँ, कति गोरो गोरो आयो त आँच। अनि मैले यस्तो गरी काम सकिसकेँ फिलहाल। अहिले चाहिँ काम कुरो सबै ट्याक्क सकिसक्यो। ल फाइनली we got it भन्छ नि, एक्साइटेड। मलाई चाहिँ त्यही वाला फिल भइरहेको छ कि। अब त्यति यसरी बल्ल बल्ल एउटा काम चाहिँ सफल पारियो। अघिसम्म केही थियो यहाँ? थिएन, केही थिएन यहाँ। ल त्यही हो, अब यहाँ चाहिँ काम कुरो सबै सकिसक्यो, अब भनेको केही बाँकी छैन। अब त्यहाँबाट खाबो उखाल्नु छ, त्यति हो मलाई चाहिँ। अनि यहाँ स्कुलको सर्ट लाएँ मैले त, अर्को भेष त अब धोबी भइगयो, हात काटेर बिजोक रमाइलो भइगयो नि। कति कालो हात हो। फाइनली हात यस्तो बनाइयो, यस्तो हात भयो। अनि खाबो पनि उखालिसकेँ मैले त्यहाँको, त्यो तिनीहरू खाबो पनि उखालिसकेँ फाइनली। फिलहाल अब म चाहिँ नुहाउनु पर्ने हुन्छ, लास्ट गर्मी भयो, अनि अब नुहाउँछु, त्यसरी भेटौँ है त। सो मैले चाहिँ नुहाइ गरेर रेडी भइसकेँ एकदमै। अब पसल जानको लागि रेडी भएकोमा चाहिँ। अनि त्यसपछि कपाल हेर्नु न कपाल, त्यही नै अब कपाल सपाल यस्तै हो कुरो नि, तारै तार भइरहेको छ। तपाईँलाई फेरि पनि एकलट देखाइदिउँ त होइन। यहाँनिर यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो यस्तै छ। So thank you so much for watching, don't forget like share subscribe. अनि आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई अफकोर्स कमेन्टमा भनिदिनु होला। अब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला होइन। सब्सक्राइब गरेकोले जो जो पनि मेरो च्यानलमा नयाँ नयाँ हुन्छ उहाँले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएकोले चाहिँ अनसब्सक्राइब नगरिदिनु होला। त्यति भन्दै भिडियो फुल वाच हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँसम्म साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हस्, जय नेपाल। भोलिको एउटा अफकोर्स भेट्ने नै छु नयाँ दिन नयाँ सुरुवात नयाँ भिडियोको साथमा।